नमस्कार, बेलुकी 6:30 बजेको मौराखारा समाचारमा विवेक गौतमको हार्दिक स्वागत छ। रेडियो मौराखारा एफएम 106.5 मेगाहर्ज र अनलाइनमा www.radiomaurakhara.fm.com.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको छ। मौराखारा समाचार सुरु हुनु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँफीकोट 2 नम्बर ओडाले सुरु गर्यो राहत वितरण कार्यक्रम। मुसिकोट ओडा नम्बर 12 मा स्वास्थ्य सहायता केन्द्र स्थापना। खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा हुम्लामा खाद्यान्न बिक्री सुरु। नक्कली बिरामी बनेर एम्बुलेन्सबाट जाँदै गरेका 4 जना पक्राउ। कैलालीमा 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गर्ने 4 जना पक्राउ। दाङमा कोरोनाबारे गलत सूचना फैलाउने एकजना प्रहरी नियन्त्रणमा। कोरोना कोषमा अहिलेसम्म करिब 2 अर्ब रुपैयाँ जम्मा। कोभिड-19 महामारी नियन्त्रणमा खटिने स्वयंसेवक परिचालन मार्गदर्शन 2076 जारी। 12 दिन थप गरियो लकडाउन, वैशाख 15 गतेसम्म कायम रहने। र भारतमा लकडाउनको अवधि बढ्यो।
नयाँ वर्ष 2077 सालको सुखद उपलक्ष्यमा देश विदेशमा रहनुहुने सानीभेरी गाउँपालिकावासी जनसमुदाय, सम्पूर्ण जनप्रतिनिधि, राजनैतिक दल, राष्ट्रसेवक कर्मचारी, कलाकार, पत्रकार, विभिन्न सहयोगी संघ संस्था, सुरक्षा निकाय, शहीद परिवार, घाइते तथा समस्त नेपाली जनमा सुख, शान्ति, समृद्धि, सफलता एवं सुस्वास्थ्य दीर्घायुको कामना गर्दै नयाँ वर्षको आगमनसँगै गाउँपालिकाले लिएको तीव्र भौतिक पूर्वाधार, आर्थिक सामाजिक रूपान्तरण र सुशासन कायम गर्दै समृद्ध गाउँपालिका निर्माणमा एक ढिक्का भएर लाग्न सबैलाई प्रेरणा मिलोस् भन्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
साथै विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण भएको यस विपदको घडीमा सबै सचेत भई सुरक्षित रहन र सरकारले लगाएका नियमहरूको पालना गर्नुहुन गाउँपालिका कार्यालय अनुरोध गर्दछ।
गाउँपालिका अध्यक्ष नरबहादुर पुन,
उपाध्यक्ष इन्दिरा ओली,
प्रमुख प्रशासकीय अधिकृत भूपाल सिंह विष्ट, साथै सम्पूर्ण सानीभेरी गाउँपालिका कार्यालय परिवार, सानीभेरी गाउँपालिका कार्यालय, सिमली, रुकुम पश्चिम।
अब मौराखारा समाचार विस्तारमा। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 2 ले राहत वितरण सुरु गरेको छ। कोरोना भाइरस कोभिड-19 का कारण समस्यामा रहेका तथा विपन्न परिवारलाई राहत वितरण गर्न लागि हो। गाउँ कार्यपालिकाको चैत 21 गतेको निर्णय अनुसार खरिद गरिएको राहत वितरण सुरु भएको हो। संघीय सरकारले बनाएको मापदण्ड अनुसार नै राहत वितरण सुरु गरिएको 2 नम्बर वडा अध्यक्ष धनबहादुर खत्रीले जानकारी दिनुभएको छ। अति विपन्न तथा ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूलाई राहत वितरण सुरु गरिएको छ। भोलि बुधबारसम्म राहत वितरण गरिसक्ने वडाध्यक्ष खत्रीले बताउनु भएको छ। 2 नम्बर वडाका करिब 250 घर परिवारले उक्त राहत पाउनेछन्। 2 नम्बर वडा कार्यालय राजनीतिक दल, शिक्षक, बुद्धिजीवी सम्मिलित भेलाबाट राहत पाउनेहरूको घर संख्या छनौट गरिएको थियो। सोही छनौटमा परेकाहरूले राहत पाएका छन्। 3 जना भन्दा बढी सदस्य भएको परिवारलाई 30 किलो चामल, 3 किलो दाल, 2 लिटर तेल, 1 किलो नुनका दरले राहत वितरण गरिएको छ। 3 जना भन्दा कम सदस्य भएका परिवारले त्यसको आधा राहत पाएको वडाध्यक्ष खत्रीले बताउनु भएको छ। राहत वितरणका लागि 2 नम्बर वडा पुग्नुभएका गाउँपालिका अध्यक्ष धर्मबहादुर केसीले सकेसम्म विपन्न र ज्याला मजदुरी गर्नेलाई मात्रै राहत वितरण गर्ने गरी सूची बनाइएको बताउनु भएको छ। सरकारले कसैलाई काखा र कसैलाई पाखा नगरी समान दृष्टिकोणले हेरेको भन्दै अध्यक्ष केसीले राहत वितरणलाई पनि त्यसरी बुझ्न आग्रह गर्नुभएको छ। सिङ्गो देश नै अप्ठ्यारो स्थितिमा रहेको बेला सबैले सहयोग गर्नुपर्ने अध्यक्ष केसीले बताउनु भएको छ।
रुकुम पश्चिम जिल्लाको मुसिकोट नगरपालिकाले विश्वभरि महामारीको रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको दायरालाई थप फराकिलो बनाउन ओडा नम्बर 12 को पुरिन चौरमा पनि स्वास्थ्य सहायता केन्द्र स्थापना गरेको छ। नगरपालिकाका सबै ओडामा स्वास्थ्य चौकी तथा केन्द्रहरू स्थापना गर्ने सरकारको लक्ष्य अनुसार ओडा नम्बर 12 को पुरिन चौरमा पनि स्वास्थ्य सहायता केन्द्र स्थापना गरिएको हो। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको दायरालाई थप फराकिलो बनाउन लिने क्रममा नगरपालिकाले ओडा नम्बर 12 मा स्वास्थ्य सहायता केन्द्र स्थापना गरी बाहिरबाट आएका र गाउँघरमै पनि ज्वरो आउने, टाउको दुख्ने वा पखाला लाग्ने लक्षण देखिएमा जो कसैलाई पनि स्वास्थ्य चेक जाँच गर्न थालेको बताइएको छ। स्वास्थ्य सहायता केन्द्र स्थापनाको पहिलो दिन ओडा नम्बर 12 को पुरिन चौरमा 15 जनाको स्वास्थ्य चेक जाँच गरिएको र ती सबैको अवस्था सामान्य रहेको उक्त स्वास्थ्य सहायता केन्द्रकी अहेब यशोदा केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वास्थ्य सहायता केन्द्र स्थापनाको पहिलो दिन ओडा अध्यक्ष प्रेमबहादुर ओली लगायत ओडा नम्बर 12 का सबै जनप्रतिनिधिहरू र ओडा सचिवको समेत स्वास्थ्य चेक जाँच गरिएको थियो। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हुम्लामा लकडाउनका बीच खाद्यान्न बिक्री वितरण सुरु गरेको छ। लामो समयदेखि खाद्यान्न बिक्री वितरण नगर्दा जनतालाई खाद्यान्न समस्या हुने देखिएपछि लिमिटेडले सर्वसाधारणका लागि खाद्यान्न बिक्री सुरु गरेको हो। लिमिटेडका हुम्ला शाखाका प्रमुख रामबहादुर विष्टका अनुसार भिडभाड कम गर्नका लागि पालिका अनुसार खाद्यान्न बिक्रीको व्यवस्था गरिएको छ। 2 महिनादेखि खाद्यान्न बिक्री नगर्दा जनतामा समस्या भएको जानकारी आएपछि लिमिटेडले लकडाउन बीच पालिका अध्यक्षको रोहबरमा खाद्यान्न बिक्री गरिएको जनाएको छ। गोदामबाट दुवै गाउँपालिकालाई ट्र्याक्टरमा लोड गरेर गाडी पुग्ने ठाउँसम्म खाद्यान्न पुर्याउने व्यवस्था लिमिटेडले गरेको थियो। अब सिमीकोट गाउँपालिकालाई पनि खाद्यान्न बिक्री गर्ने भएको छ। लकडाउन जारी रहेको भए पनि हुम्लामा खाद्यान्न समस्या हुने देखिएपछि सरकारले हवाई मार्गबाट खाद्यान्न ढुवानी गर्ने व्यवस्था गरिरहेको छ। अहिले नेपालगञ्ज र सुर्खेतबाट निजी एयरलाइन्सबाट खाद्यान्न ढुवानी भइरहेको बताइएको छ। नक्कली बिरामी बनी एम्बुलेन्सको दुरुपयोग गरेको आरोपमा प्रहरीले सल्यानमा 4 जनालाई पक्राउ गरेको छ। झुटो कागजात र नक्कली बिरामी बनाई रुकुमबाट दाङको तुलसीपुर जाँदै गरेका उनीहरूलाई बाक्सौर नगरपालिका 4 बाङ्गलाखुरीबाट प्रहरीले एम्बुलेन्स सहित पक्राउ गरेको छ। मानव परोपकार तथा समाज कल्याण केन्द्र दाङको रा 1 512 नम्बरको एम्बुलेन्समा उनीहरू सवार रहेका इलाका प्रहरी कार्यालय थारमारे सल्यानले जनाएको छ। पक्राउ पर्नेमा दाङ लमही नगरपालिका 3 बस्ने 29 वर्षीय मिनराज सुवेदी, 23 वर्षीय दिप्तु चौधरी, 18 वर्षीय रबिन चौधरी र एम्बुलेन्स चालक 30 वर्षीय गिरिराज खत्री रहेको थारूमारेका प्रहरी प्रमुख लीला भक्त बादेले बताउनु भएको छ। उनीहरूको साथबाट पश्चिम रुकुम क्षेत्रमा रहेको नेपाल सरकार अन्तर्गत स्वास्थ्य सेवा विभाग स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीबाट जारी भएको प्रेषण स्थानान्तरणको पूर्जा, उक्त पूर्जामा बिरामीको नाम प्रकाश बुढा, रुकुम पश्चिम मुसिकोट 9 लेखिएको थियो। तर उक्त एम्बुलेन्समा कुनै पनि व्यक्तिको वास्तविक नाम थरसँग मेल नखाएकाले पक्राउ गरी अनुसन्धान गरिएको प्रहरीले बताएको छ। अब मौराखरा समाचारमा एकैछिन छोटो विश्राम।
भन।
तमी कहाँ पुग्या?
घर नजिकै पुग्न लागे।
ए राम्रो भयो। तमी घरै आउने हौ क्या?
यतिका वर्ष काटी घर आएको छौ, घर नआइके जङ्गल जाउँ।
14 दिनसम्म क्वारेन्टाइनमा बस्न भनी आएका हौ न तमी?
त्या छाड्दे ती कुरा। घर आउनु बाटो हर्याएको नाप्नेवाला ठौरै ठौर जोरियाका जोरियाइ छिया जाँचिकन पठाएका त हुन्। मकन सबै राम्रै छ।
नरिसाउ न, रेडियोबाट सुन्या हो। अहिले केही नदेखिया पन 2 हप्तासम्म पन देखिँदछ अरे। हरौँडा पन टाँसिकन आएका हुना, ज्वरो नदेखिया पन रोग ल्याएछौ कि?
भयो, मस्तै कुरा सुनाउनु पर्दैन। तमी भनिकनै आएको हौ।
कोकिलाका बा, तमीलाई त्यसो भनेको कहाँ हो? बुढा बा आमा छोराछोरी सम्झौ पन। अहिले सचेत नभए पछि सारा गाउँ सल्केला।
तैँले पन त्यसै भने देखि सावित्री।
मकन थाहा नै, यतिका वर्ष भया घर फर्किएका छौ, नजिक हुन्या सुख दुःख बाँड्न मन नहोला। वर्षौं कुर्न सक्यौं, 14 दिन त हुन्, बाँच्नकन पनि हर्नु पर्यो।
नरो बिचारी नरो, फोन छँदैछन्, कुरा हरिहेलौँला।
त्यसो भए म क्वारेन्टाइनतिर लागेँ, त्यतै बस्ने हो है त।
भया क्वारेन्टाइनमा छुट्टै बसौं, नभया घर एकान्तमा बसौं। विदेशबाट फर्केका 2 सातासम्म काहीँ पनि जमघटमा नपसौं।
रेडियो मौराखाराद्वारा जनहितका लागि जारी सन्देश। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीमा 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार बिहान 12:30 बजे गौरीगंगा नगरपालिका 1मा आफन्तको घरबाट धनगढी फर्किँदै गर्दा किशोरीमाथि सामूहिक बलात्कार भएको थियो। ती किशोरीमाथि बलात्कार गरेको आरोपमा प्रहरीले 20 वर्षीय नरेश नेपाली, 21 वर्षीय अर्जुन साउद, 20 वर्षीय निर्मल चौधरी र 24 वर्षीय नरेश भट्टलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी दक्ष बस्नेतले जानकारी दिनुभएको छ। डीएसपी बस्नेतका अनुसार मोटरसाइकलमा आएका उनीहरूले धारिलो हतियार देखाई किशोरीसँगै आएका अन्य 3लाई कुटपिट गरेको र पीडितलाई उनीहरूले 300 मिटर घिसारेर लगी बलात्कार गरेको पीडितले प्रहरीलाई जानकारी गराएको डीएसपी बस्नेतले जानकारी दिनुभएको छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबारे सामाजिक सञ्जालमा गलत सूचना दिने एकजनालाई घोराईबाट प्रहरीले नियन्त्रणमा लिएको छ। कोरोना भाइरस संक्रमणबारे सामाजिक सञ्जालमा गलत सूचना फैलाउने घोराईका दीपक नेउपानेलाई जिल्ला प्रहरी कार्यालय दाङले मंगलबार नियन्त्रणमा लिएको हो। दाङका प्रहरी प्रमुख एसपी जनक भट्टराईले भन्नुभयो, सामाजिक सञ्जालमा कोरोनाको बारेमा गलत कुराहरू लेखेर अफवाह फैलाउने एकजनालाई नियन्त्रणमा लिएका छौँ। उनीमाथि अनुसन्धान भइरहेको छ। नेउपानेले सामाजिक सञ्जाल फेसबुकमा दाङमा एकजना महिलाको ऱ्यापिड टेस्टमा कोरोना संक्रमण देखा पर्यो भनेर स्ट्याटस पोस्ट गरेका थिए। जिल्ला प्रहरी कार्यालय दाङले अहिलेसम्म दाङमा कुनै पनि कोरोना संक्रमित नभेटिएको पनि जानकारी दिएको छ। सरकारले लकडाउनको समय 12 दिन थपेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले लकडाउनको समय 12 दिन थप्ने निर्णय गरेको शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिनुभएको छ। कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले गएको चैत 11 गतेदेखि लकडाउन गरिरहेको छ। पछिल्लो समय कोरोनाका संक्रमितको संख्या बढ्दै गएपछि थप सचेतनाको लागि लकडाउनको अवधि बढाइएको सरकारले जनाएको छ। अहिलेसम्म 16 जनामा कोरोना संक्रमण देखिएको छ। तीमध्ये एकजना निको भएका छन् भने 15 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेपाल सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा अहिलेसम्म करिब 2 अर्ब रुपैयाँ जम्मा भएको छ। कोषमा सरकारी तथा गैर सरकारी निकायबाट अहिलेसम्म 1 अर्ब 98 करोड 67 लाख 76 हजार 760 रुपैयाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले विज्ञप्ति मार्फत जानकारी गराएको छ। विज्ञप्ति अनुसार अहिलेसम्ममा सबैभन्दा बढी हिमानी ट्रस्टले 2 करोड जम्मा गरेको छ भने त्यसभन्दा पछि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले दुई चरणमा गरेर 62,04,448 रुपैयाँ जम्मा गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता राजेन्द्र पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोषमा हिजो मात्र 4,78,12,169 रुपैयाँ जम्मा भएको छ। सरकारले कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहमा खटिने स्वयंसेवक परिचालन सम्बन्धी मार्गदर्शन 2076 जारी गरेको छ। मार्गदर्शनमा नगरपालिका तथा गाउँपालिकाका वडाध्यक्षको संयोजकत्वमा वडास्तरीय कोरोना रोकथाम समूह गठन गर्ने व्यवस्था गरिएको छ। समूहको संयोजक वडाध्यक्ष, सदस्यमा स्थानीय स्वास्थ्यकर्मी, एक महिला स्वास्थ्य स्वयंसेविका, रेड क्रस स्वयंसेवक, यसैगरी गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिबाट 2 वा 3 र प्रहरी 1 गरी जम्मा 5 वा 6 जना रहनेछन्। मार्गदर्शन अनुसार अब स्वयंसेवक समूहले कोरोना संक्रमितको समयमै पहिचान गरी समय सम्बन्धी त्यस सम्बन्धी सचेतना र रोकथाम, नियन्त्रण र उपचारमा सहजीकरण गर्ने तथा सब व्यवस्थापन कार्यमा मुख्य भूमिका निर्वाह गर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताउनु भएको छ। प्रहरी र स्वास्थ्यकर्मी बाहेक स्वयंसेवक सदस्यहरू टोल तथा वडाकै स्थानीय हुनुपर्नेछ। यस्तो समूह गठन र परिचालन वडा स्तरीय विपद व्यवस्थापन पूर्व तयारी तथा प्रतिकार्य समितिबाट हुनेछ भने सञ्चालनको पूर्ण दायित्व वडाध्यक्ष तथा संयोजकलाई हुनेछ। समूह सदस्यका लागि आवश्यक मास्क र सेनिटाइजर स्थानीय तहले नै व्यवस्था गर्नुपर्नेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 11 ले जोखिम न्यूनीकरण सम्बन्धमा जनचेतना अभिवृद्धि गर्न र गराउन एवं खोज तथा उद्धार र राहत वितरण कार्यका लागि तत्काल स्वयंसेवक ब्युरो गठन गरी परिचालन गर्न सक्ने कानुनी व्यवस्था गरेको छ। यसरी खटेका स्वयंसेवकलाई स्थानीय तहबाट दैनिक प्रोत्साहन सुविधा 1000 र खाजा स्वरूप 500 रुपैयाँ प्रदान गर्ने व्यवस्था गरिएको सार्वजनिक स्वयंसेवक परिचालन मार्गदर्शन 2076मा उल्लेख गरिएको छ। कानुनी व्यवस्थामा आधारमा स्थानीय स्वास्थ्यकर्मी, सामुदायिक स्वयंसेवक, महिला स्वास्थ्य स्वयंसेविका, रेडक्रस र गैर सरकारी सङ्घ संस्थाको सहभागितामा कोरोना रोकथाम गर्न समूह गठनको तयारी गरिएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना भाइरसको संक्रमण फैलिएपछि चौथो पटक राष्ट्रका नाममा सम्बोधन गरेका छन्। मोदीले मंगलबार बिहान राष्ट्रको नाममा सम्बोधन गर्दै लकडाउनको समय बढाएका छन्। उनले आगामी 3 मेसम्म लकडाउनको समय बढाएका हुन्। 21 दिने लकडाउन मंगलबार नसकिँदै मोदीले 2 हप्ता थप लकडाउन गर्न सक्ने अनुमान गरिएको थियो। 5 राज्यले यसअघि नै 30 अप्रिलसम्म लकडाउनको घोषणा गरिसकेका छन्। पन्जाब, ओडिसा, महाराष्ट्र, तेलङ्गाना र बङ्गालमा 30 अप्रिलसम्म लकडाउन भइसकेको छ। यी राज्यमा गैर भाजपा नेतृत्वको सरकार छ। गत शनिबार प्रधानमन्त्रीले 13 राज्यका मुख्यमन्त्रीहरूसँग गरेको बैठकपछि देशभर लकडाउन बढाउन सहमति बनेको हो। बेलुकी 6:30 बजेको मौराखारा समाचार सकियो। बिदा लिनु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँफीकोट 2 नम्बर ओडाले सुरु गर्यो राहत वितरण कार्यक्रम। मुसिकोट ओडा नम्बर 12 मा स्वास्थ्य सहायता केन्द्र स्थापना। खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा हुम्लामा खाद्यान्न बिक्री सुरु। नक्कली बिरामी बनेर एम्बुलेन्सबाट जाँदै गरेका 4 जना पक्राउ। कैलालीमा 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गर्ने 4 जना पक्राउ। दाङमा कोरोनाबारे गलत सूचना फैलाउने एकजना प्रहरी नियन्त्रणमा। कोरोना कोषमा अहिलेसम्म करिब 2 अर्ब रुपैयाँ जम्मा। कोभिड-19 महामारी नियन्त्रणमा खटिने स्वयंसेवक परिचालन मार्गदर्शन 2076 जारी। 12 दिन थप गरियो लकडाउन, वैशाख 15 गतेसम्म कायम रहने। र भारतमा लकडाउनको अवधि बढ्यो। हवस् त बेलुकी 6:30 बजेको मौराखारा समाचार यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरू र प्राविधिक मित्र केशर पुन मगरलाई धन्यवाद दिँदै विवेक गौतम पनि छुट्टिने आज्ञा चाहन्छु। सूचना, मनोरञ्जन र विकासको संवाहक रेडियो मौराखारा एफएम 106.5 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।